वाउ नाइस, हरियाली वन नेपालको धन हैन। बसेको एकदमै राम्रो ठाउँमा बसिएको छ हेटौँडा सहर, हेर्दा लाग्छ र। हेलो सेवा स्यामना फ्यापुला जोजोलोपा जय मसी साथै नमस्कार भन्न चाहन्छु। तपाईहरुलाई स्वागत छ आजको मेरो भ्लगमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। सो आज चाहिँ तपाईहरुलाई मैले देखाउनेवाला छु मेरो काम गर्ने ठाउँबाट मैले देख्ने भ्यूहरू, मैले देख्ने सिनहरू, मैले देख्ने पहाडहरू तपाईहरु माझमा पस्काउने छु। सो तपाईहरुलाई आजको भिडियो चाहिँ एकदमै स्पेसल रहनेछ भनौँ हैन। सो अनि अब कति भनौँ के भन्छ, अब तपाईहरुलाई अर्को च्यानलमा त सो लगाइसकेको छु, मसँग जोडेर रहने पहिला पहिलादेखि नै जोडेर रहनुभएका मेरो जति पनि युट्युब फ्यामिलीहरू हुनुहुन्छ, सो उहाँहरूलाई त थाहै छ मेरो ठाउँबाट कस्तो देखिन्छ भनेर। सो तपाईँहरूलाई फेरि पनि आजको नयाँ च्यानलमा पनि सो आज चाहिँ मैले देख्ने भ्यूहरू, मैले देख्ने पहाडहरू चाहिँ तपाईँहरूलाई देखाउनेवाला छु। सो अहिले तपाईँहरूलाई म यो तल्लो फ्लोरबाट अहिले म तपाईँलाई यहाँ पनि जानेछु, यो छतमा पनि जानेछु। अहिले चाहिँ म यहाँ छु। सो यहाँबाट देखिँदैछ वाउ नाइस, हरियाली वन नेपालको धन हैन। देख्न सक्नुहुन्छ डाँडा र काँडा हरियो वन, देउराली पुजेर के भन्ने एउटा गीत छ नि। सो एकदमै भन्दा अब अलिकति गीतलाई जोडिहाल्दा गीतको अलिकति अपमान गरे जस्तो हुन्छ, तर सो अपमान छैन। सो एकदमै रेस्पेक्ट, एकदमै माया छ हाम्रो नेपालको गीत हो नि त। नेपालको गीत भन्छ हरियो वन डाँडा र काँडा हरियो वन भन्नु बित्तिकै हैन देउराली पुजेर नेपाल, अब हामी किराँती हैन हरेक छौँ नि त है नेपालमा हैन। सो त्यही हो। अनि तपाईँहरूलाई भन्नेवाला छु वाउ, तर आज पानी परेर यहाँ के भएर पानी जमेको रहेछ। यो पानी चाहिँ हटाउने बेला भएछ, यो पानी सुकेको रहेनछ। सो देख्न सक्नुहुन्छ मेरो देख्ने, मैले बसेको ठाउँबाट देख्ने भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ। हाम्रो होस्टेल तपाईँहरूलाई उयो गरेको छु। अनि हाम्रो होस्टेलको भुराहरू चाहिँ यहाँ तल खेलिरहेको छ, यहाँ देख्न सक्नुहुनेछ। मेरो अगाडिबाट देख्नेवाला छौँ हाम्रो स्कुलको प्राङ्गण। यो हाम्रो स्कुलको जति पनि कम्पाउन्ड भयो, यहाँ हरियो देख्न सक्नुहुन्छ, हरियाली स्कुल। हाम्रो स्कुल चाहिँ यतिभरिमा यो यति कम्पाउन्डमा रहेको छ, यताबाट देख्न सक्नुहुन्छ। ए हेलो, यता माथि के लिएर आएको? किन आउँदिनँ म अहिले? किन जानु? म खाने भनेको? अह नखाने म। अँ जाउँ अब भोलि सक्यो। अब बिरामी हुन्छ भोलि। अघि पनि खाएको होइन, अघि पनि खाएको होइन, गाडीले हान्छ हुँदैन अब। सो भुराहरूले चाहिँ यहाँ एकदमै ल्याङ गरिरहेको छ, होस्टेलमा बसेको छ सानो सानो अब भुराहरू होइन। अनि अब पसल जाने चिसो यो कुल्फी सुल्फी भनिरहेछ, बिरामी हुन्छ नि त यसरी त बच्चाहरू। अब हाम्रो रिस्कमा हुन्छ, हाम्रो रिस्कमा भए पछाडि भुराहरूलाई अब नखाउ त भन्नै पऱ्यो। अब घरमा भए पो अब फेसिलिटी खान्थ्यो होइन, हुन्थ्यो। अब होस्टेलमा बसेपछि त अब हाम्रै रिस्कमा हुन्छ। सो त्यो भएर मैले भुराहरूलाई चाहिँ नखाउने भन्ने, जति सक्दो चाहिँ नखाउ भन्ने गरेको छु। अनि बिरामी एकजना मात्रै बिरामी भयो भने त सम्पूर्ण बोझ त हामीले थाम्नुपर्ने हुन्छ होइन, हाम्रो सम्पूर्ण बाल जागृति परिवारहरूले थाम्नुपर्ने हुन्छ नि त त्यो त एकजना मात्रै बिरामी भयो भने पनि। अनि त्यो भएर सम्पूर्ण कुराहरूमा अलिकति ध्यान दिनुपर्ने भएको कारणले मैले चाहिँ उनीहरूलाई नजाऊ नखाऊ भनिहालेँ। अनि सो त्यो अब यहाँबाट अलिकति घाम पनि अस्ताइसकेको छ हाम्रो। यो चाहिँ मेरो ठाउँबाट देख्ने वा डुब्न लागेको घाम, नाइस नाइस वाह। अनि यता माथि देख्न सक्नुहुन्छ यो उपत्यका भनौँ न होइन, चारैतिर पहाडको घेराभित्र बसेर बिचमा उपत्यका जग्गामा बसेको एकदमै राम्रो ठाउँमा बसिएको छ हेटौँडा सहर, हेर्दा लाग्छ र। अनि यता त कता यता चौगडा, त्यहाँदेखि यता हात्तीलेट, कता हात्तीलेट होला, अनि यता तल यता त कता मलाई पनि थाहा छैन। मलाई पनि अब यो अब किनभने म त अब नयाँ हो नि त, नयाँ त के भन्नु, एक वर्ष बितिसक्दा पनि नयाँ भन्नु चाहिँ मिल्दैन। तर पनि स्कुलमा बसिसके पछाडि काम भनेको स्कुलमा बसेर गर्ने हो नि त, त्यो भएपछि बाहिर खासै निक्लाइ पनि हुँदैन, निक्लिने काम भए त्यहीँ पसल यहाँ पसल, त्यो भएको कारणले अब खासै निक्लाइ धेरै टाढो घुमाइ घुमी घुमाइ हुँदैन। जाँदा भनेको त्यही घर जाने हो डाइरेक्ट इलाम, अनि फर्किँदा डाइरेक्ट हेटौँडा। अनि तपाईँहरूलाई म कुनै बेला कुनै दिन होइन यहाँबाट तपाईँहरूलाई यो च्यानल पनि रातिको भिडियोमा पनि जोड्ने छु क्या म एक दिन चाहिँ। सो यहाँ चाहिँ बस्दिहालौँ न त अब यस्तैमा भए पनि। अनि मैले देख्ने जति पनि मैले देख्ने ठाउँहरू चाहिँ यस्तै छ। अझै तपाईँहरूलाई अब भिडियोमा अब कुरा क्लियर त आउँदैन नि त भिडियोमा त। सो त्यो भएको कारणले अब यता पर देख्न सक्नुहुन्छ, यो यता पर चाहिँ यो ठुलो जुन डाँडा देखिराख्नु भएको छ, यो डाँडा चाहिँ हेटौडा बजारको खोइ के जाति, हेटौडा बजार चाहिँ तल्लो डाँडाको फेदमा छ। त्यहाँदेखि उता उता कता कता के के त्यो चाहिँ थाहा छैन मलाई पनि। अनि अब इलामतिर भए पो सबै अब थाहा हुन्छ, आफ्नो ठाउँ, आफ्नो गाउँठाउँ, आफूले जन्म गरेको ठाउँहरू, आफूले जन्म लिएको ठाउँहरूमा त अब घुमी घुमाइ हुन्छ नि त अलिअलि अब होइन। अब जन्मेर यत्रो भइन्जेलसम्ममा अब घुमिन्छ डुलिन्छ, थाहा हुन्छ नि त होइन। त्यो भएको कारणले अब यो चाहिँ अब एक वर्ष भनेको पनि अब एक वर्ष बित्दै गर्दा पनि अब बाहिर निस्केर काम गर्नु परेको हुँदैन नि त, त्यो काम गर्नु परेको छैन, त्यो भएको कारणले थाहा छैन अलिकति। अब त्यो त अब त्यस्तै भयो ल। अनि सिमेन्ट फ्याक्ट्री देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ अगाडि यहाँबाट ठुलो देखिन्छ सिमेन्ट फ्याक्ट्री चाहिँ। यो रह्यो सिमेन्ट फ्याक्ट्री, शिवम सिमेन्ट भन्ने यो चाहिँ होला, शिवम सिमेन्ट के भन्छ यसलाई। अनि यहाँ माथिको यो चाहिँ रिद्धि सिद्धि हो कि के जाति होला, यो माथि देखिराख्नु भएको छ जुन यो है, टेरीको जुम पनि हुँदैन फेरि यतै बेलै पो त हो। यो चाहिँ रिद्धि सिद्धि होला, यो अगाडि देखिराख्नु भएको सिटिभिटी। यहाँ चाहिँ अब भनौँ सम्पूर्ण विषयको पढाइहरू होला। अनि यहाँ सिटिभिटीमा चाहिँ सिटिभिटी हुनु चाहिँ अब कुन तरिकाले के चलिरहेछ त्यो चाहिँ थाहा भएन, तर अब यत्रो ठुलो सिटिभिटीमा अब लगानी चाहिँ धेरै लाग्यो भनौँ न, लगानी चाहिँ धेरै छ यो सिटिभिटीमा, तर पूर्ण रूपले सुचारू सञ्चालन भएन क्या यो सिटिभिटी चाहिँ। अब अलिकति बजेट चाहिँ अब त्यही हो होइन। अब अरू कुरा अब धेरै नबोल्नु, अब नबुझ्ने मान्छेले नबोल्दै राम्रो सायदै, तर अब त्यत्रो धेरैमा अब चाहिँ सबै युजमा आएको छैन भनौँ न होइन। अब त्यत्रो लगानी अब जे भए पनि जहाँको भए पनि खर्चै त हो होइन, सरकारको खर्च हो नि त जहाँको भए पनि। सो त्यो भएको कारणले अलिकति शब्द निकालेँ, सोह्रै कुरा निकालेँ। सो त्यसलाई पनि त्यहीँ छोडिदिइहालौँ, त्यो नबुझेको कुरालाई नगर्दै राम्रो। त्यो भएको कारणले म चाहिँ खास गरी आफ्नो भ्यू, आफ्नो मैले देख्ने ठाउँहरूबाट देखिने भ्युजहरू, भ्युज है त्यति कस्तो मुख पनि भ्यूहरू देखिने ठाउँहरू चाहिँ तपाईँहरूलाई देखाउनु ल्याएको थिएँ। सो त्यसमा अलिकति जोडिहालेँ, सो माइन्ड नगर्नु होला होइन। त्यो पनि तपाईँहरूको माया साथ सपोर्ट पाइरहेको छु। अरू त अब हिजोको भिडियोमा अब जहिले पनि अब कमेन्ट सेक्सनहरू चाहिँ कमेन्टहरू चाहिँ म हेरेर लाउँछु, तर पनि खोइ कहाँ मिस्टेक हुन्छ, अलिकति मिस्टेक भइहाल्दो रहेछ। कमेन्ट चाहिँ बन्द भएको हिजो पनि, हिजो थुप्रो भिडियोमा मेरो कमेन्ट चाहिँ बन्द भएर भिडियो लगाएको रहेछु। सो तपाईँहरूसम्म समक्ष क्षमा चाहन्छु। अनि तपाईँहरूको कति अब तपाईँहरूको भनाइ पनि त कति राख्न मन लाग्छ होइन। अब सबैलाई सबैजना देख्ने हेर्नुहुने, मलाई याद मलाई वाच गर्नुहुने सबैजनाको मनमा कुनै न कुनै प्रश्न त आउला नि त, हेर्दै गर्नुहुँदा मैले गरेको गल्तीहरू त तपाईँहरूलाई महसुस हुन्छ नि त। त्यो भएको कारणले तपाईँहरूले गर्नु मैले गरेको गल्तीहरूलाई तपाईँहरूले कमेन्टद्वारा भन्नुपर्ने कुराहरू चाहिँ मेरो भन्नुपर्ने चाहिँ मैले कमेन्ट नै बन्द अफ भएको थिएछ। सो तपाईँहरू समक्ष क्षमा चाहन्छु होइन। अनि अब तपाईँहरूले मैले देख्ने भ्यू, मैले देख्ने चाहिँ अब दिमाग अलिकति ठन्डा गर्नलाई चाहिँ आउने ठाउँ चाहिँ यही हो। हेर्न सक्नुहुन्छ अगाडि ट्याक्कै रोड छ होइन, अगाडि रोड छ, अनि रोड पछाडिदेखि गाउँहरू, गाउँदेखि उता पहाड, पहाडदेखि फेरि ठुलो पहाड। वाउ भनौँ एकदमै राम्रो ठाउँमा राम्रो अब भ्यूहरू हेर्नलाई चाहिँ एकदमै राम्रो ठाउँ छ होइन। राम्रो अब भनौँ सबै कुराको लागि ठिक छ, अब नराम्रो भन्ने चाहिँ छैन, सबै कुराको लागि ठिक छ। यो पल्लो भवन जुन देखिराख्नु भएको छ, यो भवन चाहिँ हाम्रो होस्टेल हो। यहाँ ठुल्ठुलो रुम, चारवटा रुम भएको छ, चारवटा रुम छ। सो यहाँ चाहिँ अनि त्यहाँ पानी, यहाँ फिल्टर गरेको पानी मात्रै हो बच्चाहरूलाई जहिले पनि। अनि अब यताबाट देख्ने भ्यूहरू यस्तै हो होइन। सो अनि अब यहाँबाट यहाँ पर यहाँदेखि यहाँ त्यो रातो जुन यो देखिराख्नु भएको छ रातो, यो रातो चाहिँ जुन यो चाहिँ रङ्गशाला हिजो अस्ति मात्रै भर्खरै मात्रै यहाँ चाहिँ हाम्रो नेपालको राष्ट्र खेलाडी, महिला टिमको राष्ट्र खेलाडी, हाम्रो खेलाडी, हाम्रो महिला खेलाडीहरू आउनु भएको थिएछ। को को भन्नुहुँदै थियो, सविता मगरजी अनि उहाँहरू आउनु भएको थिएछ, तिन चारजना कतिजना आउनु भएको थिएछ। सो त्यहीँ अब हाम्रो नेपालको खेलाडीहरू आउँदै गर्नुहुँदा पनि सो जान पाइएन भनौँ न होइन। अब काम छोडेर जाने कुरो त भएन, त्यो भएर अब अलिकति दुःख चाहिँ लागेको छ आफ्नै प्राङ्गण अगाडि आइपुग्दै गर्नुहुँदा पनि। सो आफ्नो नेपालको खेलाडीहरूको भनौँ अब मोबाइलमा हेरेको र फेस टु फेस हेरेको अलिकति हुँदैन नि त। सो त्यो भएको कारणले अब उहाँहरूको खेल हेर्न जानु मन त खुबै थियो। सुन्दै थिएँ मैले उहाँहरू आउनुहुँदैछ, एफइएफ के भन्छ क्लबबाट आउनुहुँदैछ भनेर त सुन्नु त सुनेको थिएँ, तर जान असफल रह्यो। सो अरू त के भन्ने हो र, तर मैले अहिले मात्रै देख्दैछु त। म अलिकति अन्योलमा परेको कुरो चाहिँ म अहिले थाहा पाउँदैछु कि ल गाइस, यो चाहिँ अलिकति भनौँ निकै निकै चाहिँ याद गरिएन छ भनौँ, छतमा नआएको पनि धेरै भयो। त्यो भएको कारणले चाहिँ अलिकति उयो भएछ। आमामा सबै यहाँ हरियो मकै सब फुलिसकेको रहेछ, सबै हरियो। यो जुन जुन यो हरियो देखिराख्नु भएको छ, यो हरियो जति सब मकै हो। मैले अहिलेसम्म याद गरेको थिइनँ, म उयोमै थिएछु, म सायदै भनौँ के भन्छ लाटै भएर बसेको थिएछु। अब हाम्रै अगाडि यत्रो देख्दै गर्दा थाहा छैन मलाई, हुनु त अब कामले गर्दा अलिकति अब भुराले फेरि मलाई फेरि बोलाइरहेछ होइन। अनि अब भुराहरूबाट एकछिन यहाँ माथि निस्केको छु। अनि अब अरू त के भन्ने हो र गाइस, अब त्यही हो आजको भिडियोहरू त अब सो यही देखाउन मन लागेको थियो तपाईँहरू माझमा आउन सक्नुहुनेछ। तपाईँहरूको लागि यो हाम्रोबाट देखिने भ्यूको लागि चाहिँ भ्युज जति बेला भ्युज भनौँ तेरिका मुख पनि बिग्रिया बिग्रियो। यो सिनहरू डाइरेक्ट के भ्यू न सिनहरू चाहिँ एकदमै मन खोलेर हेर्न सक्नुहुनेछ होइन। अनि तपाईँहरूको माया साथ सपोर्ट पाउँदै गर्दा एकदमै खुसी लाग्छ। तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया चाहिँ मेरो लागि एकदमै अनमोल रहेको छ। तपाईँहरूले जति सक्नुहुन्छ सेयर गरेर साथ दिनुहोला, माया दिनुहोला। तपाईँहरूको राई कान्छा, राई सुकराज राई, राई कान्छा जे भने पनि माया दिनुहोला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अरू त के हो र होइन, तपाईँहरूको साथ सपोर्ट बिना एकदमै अधुरो छु म चाहिँ होइन। तपाईँहरूले जति साथ सपोर्ट दिन सक्नुहुन्छ म तपाईँहरूको माझमा अझै तपाईँहरूको साथ सपोर्ट पाउँदै गर्दा अझै राम्रो अझै राम्रो कन्टेन्ट ल्याउन पो सक्छु कि कतै होइन। अब सक्छु त भन्दिनँ, तर पनि भए सक्छु कि भन्ने कुरामा हो। अरू त त्यही हो गाइस, अब के भन्ने हो र। तपाईँहरूले मेरो भिडियोलाई जहाँ बसेर हेर्नुहुँदैछ, तपाईँहरूले तपाईँहरूको ठाउँको लोकेसन छोड्न सक्नुहुन्छ, तपाईँहरूको ठाउँको लोकेसन मतलब तपाईँहरूको ठाउँको नाम छोड्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा। तपाईँहरू माझमा पनि म जस्तो सानो युजर हुनुहुन्छ भने चाहिँ म्यासेज गर्नुहोला। तपाईँहरूको म्यासेजलाई चाहिँ म तपाईँहरूको ब्याक टु ब्याक म तपाईँहरूलाई सब्सक्राइब गरेर साथ दिनेछु। हामी एकअर्कामा साथ सपोर्ट दियादी गरौँ, यति बेलै हो हामीलाई साथ सपोर्ट चाहिने तपाईँहरूको। हामीहरू अब एक एकजना थोपा थोपा गरी सागर अनि सागर सागर मिली समुद्र बन्छ नि त। सो त्यस्तै अनि एकले अर्कालाई सपोर्ट गर्दै जाउँ, साथ दियादी गरौँ होइन। सो त्यही हो, अब मैले बोल्ने कुराहरू जति पनि थियो सकिहाल्यो, अनि बोल्ने कुराहरू गरी पनि हाल्यो। तपाईँहरू माझमा अब धेरै ट्याँ गर्दा पनि अब कति चाहिँ बोलेको भन्ने हुन्छ। सो त्यही हो। अनि गाइस अब चाहिँ तपाईँहरू जहाँबाट हेर्नु थियो मलाई हेर्नु, जहाँबाट मलाई हेरिराख्नु भएको छ, सो तपाईँहरूले भनौँ मैले गरेको गल्तीहरू, मैले अहिले बोल्दै गरेको गल्तीहरू कति गरेको छु तपाईँहरूलाई त्यो गल्तीहरूलाई तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुनेछ। त्यो गल्तीहरूलाई म फेरि नेक्स्ट टाइमको भिडियोहरूमा त्यो गल्तीहरू नदोहोऱ्याउँला होइन। सो त्यो अब चाहिँ तपाईँहरूलाई जहाँबाट हेरिराख्नु भएको छ साथ सपोर्ट आजको भिडियोहरूलाई, मेरो भिडियोलाई जति पनि हेरेर साथ दिनुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो अन्तिमसम्म हेरेर मेरो भिडियोलाई चाहिँ एकदमै अनमोल बनाइदिनु भएको छ। सो अनि भिडियोलाई राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ, पाहुना हुनुहुन्छ भने चाहिँ सो सब्सक्राइब बटन तपाईँहरूको लागि खाली छ, अनि सब्सक्राइब सँगसँगै अल नोटिफिकेसन पनि दबाउनु नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्त टाटा बाई बाई।